नेपालमा भइरहेको एनपिएल सिर्फ क्रिकेट टुर्नामेन्ट मात्र होइन, यो एक बिजनेस प्रोजेक्ट पनि हो। तर प्रश्न के छ भने एनपिएलले पैसा कहाँबाट कमाउँछ, कसले लगानी गर्छ, टिम ओनरलाई फाइदा हुन्छ कि घाटा? आज हामी एनपिएलको पुरा बिजनेस मोडल सरल भाषामा बुझ्नेछौँ। एनपिएलको बेसिक स्ट्रक्चर फाउन्डेसन अथवा एनपिएल एक फ्रेन्चाइज बेस्ड लिग हो। यसको मतलब एनपिएल लिगको ओनर can अर्गनाइजरै हुन्छन्। विभिन्न प्राइभेट इन्भेस्टरले टिम फ्रेन्चाइजहरू किन्छन्। लिगले सेन्ट्रल्ली म्याचेसहरू ब्रान्डिङ, ब्रोडकास्टिङ म्यानेज गर्छन्। टिम ओनरले player, marketing, local fan base manage गर्छन्। यो मोडल आइपिएल, बिपिएल अथवा पिएसएल जस्तै देखिन्छ। हामी एनपिएलको इन्कम सोर्सहरू के के हुन् त? रेभिन्यू मोडलहरू। क्यानले यो सिजन 40 करोड भन्दा बेसी इन्कम उठाउने चाहिँ अनुमान गरिएको छ। फ्रेन्चाइज फीबाट सबैभन्दा पहिलो आम्दानी हो क्यानको। टिम ओनरले एनपिएल खेल्न पाउनको लागि फ्रेन्चाइज फी तिर्छन्। यो पैसा लिग अर्गनाइजरको प्राइमेरी इन्कम हो। सिजन 1मा क्यानले आठवटा टिमहरू विभिन्न आठवटा कम्पनीहरूलाई बिक्री गरेर 16 करोड 88 लाख इन्कम जेनेरेट गरेकोमा यो सिजन भने यो पैसामा केही कम हुनेछ। अब सबै आठवटै फ्रेन्चाइजले बेस प्राइस मात्रै कहाँ गयो, बेस प्राइस मात्रै क्यानलाई पे गर्नेछन् फ्रेन्चाइज लाइसेन्स रिन्यू गर्नको लागि। यो सिजन क्यानले जम्मा 9 करोड 40 लाख फ्रेन्चाइजबाट पाउनेछ। अर्को भनेको स्पोन्सरसिप र ब्रान्डिङ डिल हो। एनपिएलको सबैभन्दा ठुलो इन्कम सोर्स भनेकै स्पोन्सरसिप हो। सिजन 1मा एनपिएलले कमर्सियल राइट 5 करोड 92 लाखमा ब्रान्ड लजिकलाई बिक्री गरेपछि क्यानले अरू कुनै स्पोन्सरबाट इन्कम जेनेरेट गर्न पाएनन्। सिजन 2मा भने क्यान आफैले सबै स्पोन्सर लिने भएपछि 15 देखि 20 करोडसम्म स्पोन्सरबाट पैसा आउने अनुमान गरिएको छ। टाइटल स्पोन्सर सिद्धार्थ ब्याङ्क जुन चाहिँ 5 वर्षको लागि एग्रिमेन्ट भइसकेको छ भने अर्को भनेको powered by Ncell, Omoda and Jacob, Red Bull जस्ता आदि धेरै विभिन्न कम्पनीहरूले यस एनपिएललाई स्पोन्सर गरेका छन्। ब्रान्डले किन पैसा हाल्छन्? नेपालमा क्रिकेटमा म्यासिभ अडियन्स भएकाले हुन्। अर्को भनेको ब्रोडकास्टिङ र डिजिटल राइट्सबाट टिभी, युट्युब, ओटिटी प्लेटफर्मले म्याच देखाउने अधिकार किन्छन्। एनपिएल 2मा लिन राइट कान्तिपुर म्याक्सले पाएको छन् भने जुन चाहिँ 3 करोड हाराहारीमा सम्झौता भएको छन्। र यस्तै गरी OTT platform right dish home गोको एपबाट डिस होम गोले पाएको छ भने डिस होम गोले 5 करोड 30 लाख र अरू अन्य त्योभन्दा माथिका आम्दानी चाहिँ 71% क्यानले र 29% डिस होम गोले पाउने गरी सम्झौता भएको छ। नेपालमा भइरहेको एनपिएल सिर्फ क्रिकेट टुर्नामेन्ट मात्र होइन, यो एक बिजनेस प्रोजेक्ट पनि हो। तर प्रश्न के छ भने एनपिएलले पैसा कहाँबाट कमाउँछ, कसले लगानी गर्छ, टिम ओनरलाई फाइदा हुन्छ कि घाटा? आज हामी एनपिएलको पुरा बिजनेस मोडल सरल भाषामा बुझ्नेछौँ। एनपिएल एक फ्रेन्चाइज बेस्ड लिग हो। यसको मतलब एनपिएल लिगको ओनर can अर्गनाइजरै हुन्छन्। विभिन्न प्राइभेट इन्भेस्टरले टिम फ्रेन्चाइजहरू किन्छन्। लिगले सेन्ट्रल्ली म्याचेसहरू ब्रान्डिङ, ब्रोडकास्टिङ म्यानेज गर्छन्। टिम ओनरले player, marketing, local fan base manage गर्छन्। यो मोडल आइपिएल, बिपिएल अथवा पिएसएल जस्तै देखिन्छ। हामी एनपिएलको इन्कम सोर्सहरू के के हुन् त? रेभिन्यू मोडलहरू। क्यानले यो सिजन 40 करोड भन्दा बेसी इन्कम उठाउने चाहिँ अनुमान गरिएको छ। फ्रेन्चाइज फीबाट सबैभन्दा पहिलो आम्दानी हो क्यानको। टिम ओनरले एनपिएल खेल्न पाउनको लागि फ्रेन्चाइज फी तिर्छन्। यो पैसा लिग अर्गनाइजरको प्राइमेरी इन्कम हो। सिजन 1मा क्यानले आठवटा टिमहरू विभिन्न आठवटा कम्पनीहरूलाई बिक्री गरेर 16 करोड 88 लाख इन्कम जेनेरेट गरेकोमा यो सिजन भने यो पैसामा के कम हुनेछ? अब सबै 8वटै फ्रेन्चाइजले बेस प्राइस मात्रै क्यानलाई पे गर्नेछन् फ्रेन्चाइज लाइसेन्स रिन्यू गर्नको लागि। यो सिजन क्यानले जम्मा 9 करोड 40 लाख फ्रेन्चाइजबाट पाउनेछ। अर्को भनेको स्पोन्सरसिप र ब्रान्डिङ डिल हो। एनपिएलको सबैभन्दा ठुलो इन्कम सोर्स भनेकै स्पोन्सरसिप हो। सिजन 1मा एनपिएलले कमर्सियल राइट 5 करोड 92 लाखमा ब्रान्ड लजिकलाई बिक्री गरेपछि क्यानले अरू कुनै स्पोन्सरबाट इन्कम जेनेरेट गर्न पाएनन्। सिजन 2मा भने क्यान आफैले सबै स्पोन्सर लिने भएपछि 15देखि 20 करोडसम्म स्पोन्सरबाट पैसा आउने अनुमान गरिएको छ। टाइटल स्पोन्सर सिद्धार्थ ब्याङ्क, जुन चाहिँ 5 वर्षको लागि एग्रिमेन्ट भइसकेको छ भने अर्को भनेको powered by Ncell, Omoda and Jacob, Red Bull जस्ता आदि धेरै विभिन्न कम्पनीहरूले यस एनपिएललाई स्पोन्सर गरेका छन्। ब्रान्डले किन पैसा हाल्छन्? नेपालमा क्रिकेटमा म्यासिभ अडियन्स भएकाले हुन्। अर्को भनेको ब्रोडकास्टिङ र डिजिटल राइट्सबाट टिभी, युट्युब, ओटिटी प्लेटफर्मले म्याच देखाउने अधिकार किन्छन्। एनपिएल 2मा लिन राइट कान्तिपुर म्याक्सले पाएको छन् भने जुन चाहिँ 3 करोड हाराहारीमा सम्झौता भएको छन्। र यस्तै गरी ओटिटी प्लेटफर्म डिसहोम गोले पाएको छ भने डिसहोम गोले 5 करोड 30 लाख र अरू अन्य त्योभन्दा माथिका आम्दानी चाहिँ 71% क्यानले र 29% डिसहोम गोले पाउने गरी सम्झौता भएको छ। अर्को भनेको क्यानको ठुलो आम्दानी भनेको टिकट सेल्सबाट हो। क्यानले साधारणतर्फ 500 र प्रिमियमतर्फ 1000 रुपियाँ टिकटको दर तोकिएको छ भने शनिबार र प्लेअफ र फाइनलको लागि भने साधारणतर्फ 1000 र प्रिमियमतर्फ 2000को दरले टिकट तोकिएको छ। यसबाट टिकटिङबाट क्यानले यसपालि 8देखि 10 करोड कमाउने अनुमान गरिएको छ, जुन चाहिँ खल्तीले कमिसन कटाएपछिको अनुमान गरिएको छ। र अर्को भनेको फुड एन्ड बेभरेज हो। टिम ओनरले चाहिँ कसरी पैसा कमाउँछन् त? किनकि हरेक फ्रेन्चाइज लिग सक्सेस हुनलाई एउटा टिम पनि सस्टेन गर्नुपर्ने हुन्छ र त्यो टिम सस्टेन कसरी गर्ने भन्दाखेरि टिम ओनरको इन्कम एउटा jersey sponsor, merchandise, prize money, brand value growth, यी सबैबाट चाहिँ टिमहरूले आफ्नो इन्कम जेनेरेट गर्छन्। जर्सी स्पोन्सर, विभिन्न 8वटा फ्रेन्चाइजहरूको जर्सीमा हामी विभिन्न कम्पनी ब्रान्डहरूको लोगो देख्न सकिन्छौँ। जस्तै विराटनगरसँग एभरेस्ट ब्याङ्क मेन स्पोन्सर, कर्णालीसँग एसियन पेन्ट अथवा अन्य अन्य टिमहरूसँग यस्तै यस्तै विभिन्न ब्रान्डहरूले आफ्नो फ्रेन्चाइज अथवा आफ्नो क्षेत्रको टिमसँग जोडेर आफ्नो ब्रान्डिङ गर्न सकिन्छ। अर्को भनेको मर्चेन्डाइज। टिमहरूको सबैभन्दा ठुलो अर्को एउटा इन्कम सोर्स भनेको मर्चेन्डाइज हो। जर्सी, क्याप्स अथवा हुडीहरू, ज्याकेटहरू, यी सबैहरू आफ्नो इन्भाइरोमेन्टलाई हेरेर आफूले मर्चेन्डाइज क्रिएट गरेर प्रडक्टलाई मार्केटमा लगेर फ्यानहरूमा माझ बेच्न सक्यो भने टिमहरूले राम्रो एउटा आम्दानी गर्ने वातावरण दिन्छ। अर्को भनेको प्राइज मनी। प्राइज मनी टिमको पर्फर्मेन्स अनुसारको प्राइज मनी पाउने हो। टिम विनर अथवा टाइटल जितेमा 1 करोड 10 लाख छ, दोस्रो भएमा 51 लाख, यसरी प्राइज मनीहरू पाउने गर्छन् टिमहरूले। अर्को भनेको ब्रान्ड भ्यालु ग्रोथ। आफ्नो टिमको ब्रान्ड कतिको भ्यालु भयो, आफ्नो फ्यान बेस कतिको छ भन्ने यी कुराले निर्धारण गर्छ ब्रान्ड भ्यालु कसरी ग्रोथ गर्ने भनेर। टिम सक्सेसफुल भयो भने टिम भ्यालु बढ्छ, फ्युचर सिजनमा प्रफिट सम्भव हुन्छ। तर सुरुका 1-2 सिजनमा टिम ओनरलाई लस पनि हुनसक्छ। एनपिएलको 3-4 सिजनसम्म टिमहरू लसमै रहनेछ। उनीहरू ब्रेक इभन पोइन्टमा आउनलाई पनि अर्को 2-3 सिजन कुर्नै नै पर्ने हुन्छ। एनपिएल चलाउन खर्च पनि धेरै हुन्छ। नेपालमा स्पोर्ट बिजनेस चलाउन चुनौतीहरू छन्। एनपिएल प्रफिटमा जान के चाहिन्छ त? हामी एनपिएल लङ टर्म प्रफिटमा जान एटलिस्ट 4 देखि 5 कन्सिस्टेन्ट सिजन चाहियो छ। Strong broadcasting, digital rights, digital reach, transparency governance And fan engagement year round, stable calendar हुनु पर्यो। यी सबै भएमा एनपिएल सक्सेस भइसक्यो। हामी एनपिएल सिजन 2 सम्म सक्सेस भइसक्यो, तर योभन्दा ठुलो सक्सेस हुनको लागि चाहिँ यी कुराहरूलाई ध्यानमा राख्नुपर्छ।